त्रिशुली नदीमा खसेको ट्याक्सी दुर्घटनामा बेपत्ता भएको 5 दिनपछि एक किशोरको शव भेटियो। आफन्तहरूलाई बोलाएर शव शनाखत गरियो। बुटवलका डीएसपी ठगबहादुर भ्रष्टाचार मुद्दामा दोषी ठहर। हत्या अभियोगमा पक्राउ माओवादीका पूर्व कमान्डर कालीबहादुरलाई चितवन लगियो। नेपाली बजारमा सुनको मूल्यले राख्यो नयाँ रेकर्ड, अझै मूल्य बढ्न सक्ने अनुमान। ताइवानमा 25 वर्ष यताकै शक्तिशाली भूकम्प, सुनामी आउन सक्ने चेतावनी। भारतमा भएको झडपमा 13 माओवादीको मृत्यु। चैत्र 27 गतेसम्म छानबिन समिति बनाउन काङ्ग्रेसको अल्टिमेटम। दिइएको समयसीमाभित्र छानबिन समिति नबने संसद चल्न नदिने काङ्ग्रेसको जिकिर। जीबी राईसँग गृहमन्त्रीको सम्पर्क रहेको काङ्ग्रेसको दावी। गृहमन्त्रीले संसदमा बोल्न पाउनुपर्ने रासोपा उपाध्यक्ष वाग्लेको भनाई। राष्ट्रिय सभा उपाध्यक्षको निर्वाचन चैत्र 28 गतेलाई तय। कसलाई उपाध्यक्ष बनाउने भन्नेमा नयाँ गठबन्धनमा अझै निर्णय भएन। नागरिक उन्मुक्ति पार्टीभित्र अझै बढ्यो लडाको। सुदूरपश्चिम प्रदेश सभा इन्दिरा गिरीलाई अध्यक्ष श्रेष्ठले गरिन् कारबाही। गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेले दिए राजीनामा। प्रदेश प्रमुखद्वारा नयाँ मुख्यमन्त्रीको दावी गर्न चैत्र 27 गतेसम्मको म्याद कायम। नेपालसँग सीमा जोडिएका 14वटा परम्परागत नाका खोल्न चीन तयार भएको परराष्ट्र मन्त्री श्रेष्ठको भनाई। सरकारले छिमेकी मुलुकसँगको सम्बन्धमा सुधार ल्याउने मन्त्री श्रेष्ठको प्रतिबद्धता। काठमाडौँ महानगरपालिका विरुद्ध दृष्टिविहीनहरूले गरे सडक प्रदर्शन। फुटपाथमा आफूहरूमाथि दुर्व्यवहार गरिएको आरोप। सार्वजनिक स्थलमा करेन्ट लागेर मृत्यु भएपछि दार्चुलामा विरोध स्वरूप राजमार्ग अवरुद्ध। पर्वत घटनामा शंकास्पद 2 जना प्रहरी नियन्त्रणमा। त्रिभुवन विश्वविद्यालयले स्नातक तहको दोस्रो वर्षको परीक्षा सार्यो। उत्तर पुस्तिका हराएको विषयमा छानबिन समितिले काम गरिरहेको शिक्षा मन्त्री श्रेष्ठको भनाई। दोषीलाई कारवाही गरिने प्रतिबद्धता। र आयरल्यान्ड ए विरुद्ध नेपाल ए को कमजोर प्रदर्शन। आयरल्यान्डसँग नेपाल 21 रनले पराजित। अब क्यापिटल सुपर हेडलाइन्स विस्तारमा। प्रमुख प्रतिपक्षी नेपाली कंग्रेसले यही चैत्र 27 गतेसम्म उपप्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेमाथि छानबिन समिति गठन नभई संसद बैठक चल्न नदिने चेतावनी दिएको छ। बुधबार प्रतिनिधि सभाको बैठकमा सुरुमै समय लिएर कंग्रेसका महामन्त्री समेत रहेका प्रतिनिधि सभा सदस्य विश्वप्रकाश शर्माले आफूहरूले उठाउँदै आएको विषयमा सरकार गम्भीर नभएको बताएका छन्। उनले भनेका छन्, सरकारले अर्को बैठकमा आउँदै गर्दा संसदीय छानबिन समिति लिएर आउनुहोस्, हामी त्यो कुरा भन्दा न दायाँ न बायाँ हुनेवाला छौँ। काङ्ग्रेसले सहकारीको रकम हिनामिनामा गृहमन्त्रीको नाम समेत आरोपित रहेको भनी प्रश्न उठाउँदै आएको छ। विगतमा प्रधानमन्त्रीको जवाफ माग गर्दा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले गृहमन्त्री लामिछाने निर्दोष रहेको बताएको र त्यस्तो जवाफले शङ्का उब्जाएको उनले बताएका छन्। पूर्व गृहमन्त्री नारायण काजी श्रेष्ठले अनुसन्धान हुँदैछ भनेको तर नयाँ समीकरण बनेपछि अनुसन्धान नै रोकिएको भन्दै उनले सहकारीको बचतकर्ताको अधिकारका लागि समेत संसदले निकास दिनुपर्ने बताए। यसका लागि आरोपित गृहमन्त्रीको सम्बन्धमा संसदीय छानबिन समिति गठन हुनुपर्ने काङ्ग्रेसको माग रहेको छ। नेपाली कंग्रेसले सहकारी ठगी प्रकरणमा फरार अभियुक्त जीबी राई गृहमन्त्री रवि लामिछानेको सम्पर्कमा रहे पनि पक्राउ गर्न नचाहेको आरोप लगाएको छ। प्रतिनिधि सभाको बुधबारको बैठकमा बोल्दै काङ्ग्रेस महामन्त्री विश्वप्रकाश शर्माले राई मलेसियामा रहेको सूचना आफूहरूसँग रहेको र गृहमन्त्री लामिछाने उनीसँग सम्पर्कमा रहेको जिकिर गरेका छन्। तर जीबी राईलाई नेपाल ल्याउन किन ढिलाइ भइरहेको छ भनेर उनले प्रश्न पनि गरेका छन्। संसदीय समितिको बैठकमा प्रहरी प्रमुखले सुपुर्दकी सन्धि नहुँदा जीबी राईलाई नेपाल झिकाउन नसकिएको अभिव्यक्ति दिएको प्रसङ्ग जोड्दै महामन्त्री शर्माले भने, म गृहमन्त्रीजीलाई मलेसियाको कानून पढाउन चाहन्छु। मलेसियाको कानूनमा भनिएको छ कि कुनै पनि देशको कोही अभियुक्त छ भनेर सम्बन्धित देशले कूटनैतिक प्रक्रियाबाट माग गर्यो भने सुपुर्दकी गर्न सकिन्छ। जीबी राईलाई लिएर आउने कुरामा के कुरामा ढिलाइ भइरहेको छ उनले प्रश्न गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा प्रतिपक्षमा रहँदा सभापति लामिछानेले सरकारले जीबी राईलाई पक्राउ गर्नै नचाहेको भनेर आरोप लगाएको स्मरण गर्दै काङ्ग्रेस महामन्त्री शर्माले अहिले आफू सरकारमा रहँदा गृहमन्त्री लामिछानेले राईलाई पक्राउ गर्न नचाहेको बताएका छन्।
राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति एवं सांसद स्वर्णिम वाग्लेले गृहमन्त्री रवि लामिछानेलाई संसदमा बोल्न दिन माग गरेका छन्। बुधबार प्रतिनिधि सभाको बैठकमा बोल्दै उनले विगत केही दिनदेखि सदनमा कांग्रेसले निरन्तर सहकारीको महाकाव्य लेख्ने अनुष्ठान चलिरहेको तर समाधानको कुरा नगरेको बताएका छन्। उनले अर्थमन्त्रीको राजीनामा माग गर्दा अर्थमन्त्रीको कुरा सुन्नुपर्छ भनेर रासोपाले धारणा राखेको बताएका छन्। भौतिक मन्त्री प्रकाश ज्वालाको पनि राजीनामा माग गर्दा पहिला उनको कुरा सुन्नुपर्छ भनेको उनले उल्लेख गरेका छन्। उनले संसदीय छानबिन समिति बनाउन आपत्तिको कुरा नभएको तर कस्तो नजिर बसाल्न खोजिरहेका छौं भन्ने बारे हामीले विचार गर्नुपर्ने बताएका छन्। उनले गृहमन्त्रीलाई संसदमा बोल्न दिएर उनको कुरा सुन्नका लागि आग्रह गरेका छन्। साथै सहकारी समस्या समाधान गर्नका लागि विधेयक बनाएर समाधान गर्न वाग्लेले आग्रह गरेका छन्। उनले सहकारी पीडितहरूलाई सत्ता सौदाबाजीको औजार बनाएको उल्लेख गरेका छन्। सहकारी ऐन 2074 को दफा 105 अनुसार समाधान गर्न सकिने उनले बताएका छन्। राष्ट्रिय सभामा रिक्त रहेको उपाध्यक्ष पदको निर्वाचन तोकिएको छ। राष्ट्रिय सभाका उपाध्यक्ष नारायण दाहालले यही चैत्र 28 गते राष्ट्रिय सभा उपाध्यक्षको निर्वाचनको मिति तोकेका छन्। साथै निर्वाचनको कार्यक्रम सम्बन्धी सूचना प्रकाशन गर्न संसदका महासचिव पद्मप्रसाद पाण्डेलाई निर्देशन समेत दिएका छन्। गठबन्धन दलको सहमति अनुसार गत चैत्र 15 गते उपाध्यक्ष अर्यालले पदबाट राजीनामा गरेकी थिइन्। अर्को उपाध्यक्ष कुन दलबाट कसलाई बनाउने भन्ने बारेमा गठबन्धन दलहरूले सहमति भने जुटाइसकेका छैनन्। नागरिक उन्मुक्ति पार्टी नाउपाकी अध्यक्ष रञ्जिता श्रेष्ठले सुदूरपश्चिम प्रदेशसभा सदस्य इन्दिरा गिरीलाई कारवाही गरेकी छन्। उनले समानुपातिक सांसद गिरीलाई पदमुक्त गरेको पत्र सभामा पठाएकी छन्। पार्टीको निर्णय विपरीत सरकारमा किन गएको भनेर स्पष्टीकरण सोद्धा पनि जवाफ नदिएकाले हटाउने निर्णय लिएको श्रेष्ठले जानकारी दिएकी छन्। रेशम चौधरी पक्षले मुख्यमन्त्री कमलबहादुर शाह सरकारमा मन्त्री पठाएको थियो। लगत्तै रञ्जिताले सरकारबाट तत्काल फिर्ता आउन संसदीय दलका नेता घनश्याम चौधरीलाई निर्देशन दिएकी थिइन्। तर नागरिक उन्मुक्ति पार्टीका 7 मध्ये 5 सांसद प्रदेश सरकारमा रहेका छन्। गिरी कृषि राज्यमन्त्री छन्। श्रेष्ठले सरकारमा सहभागी अन्य नेताहरूलाई भने कारवाही गरेकी छैनन्। चैत्र 16 गते क्यान्सर रोगबाट मृत्यु भएका बुबा शङ्कर रोकाको अन्तिम संस्कार गरेर गोर्खा फर्कने सो ट्याक्सी दुर्घटनामा परेको थियो। दुर्घटनामा परी गोर्खा नगरपालिका 7 का 9 वर्षीय बालक आगमन नगरकोटी, 70 वर्षीय जुनकिरी रोका, 29 वर्षीय अञ्जना रोका, 41 वर्षीय हरिमाया रोका र 32 वर्षीय अर्जुन सिरमलको मृत्यु भएको थियो। उनीहरू एकै परिवारका हुन्। घुस रकमसहित नियन्त्रणमा लिएका बुटवलका डीएसपी ठगबहादुर केसी भ्रष्टाचारको मुद्दामा दोषी ठहर भएका छन्। मंगलबार विशेष अदालतले केसीलाई दोषी ठहर गर्दै बिगो बराबरकै जरिवाना र 2 वर्ष कैद सजायको फैसला सुनाएको हो। विशेष अदालतका अध्यक्ष न्यायाधीश टेकनारायण कुँवर तथा सदस्यद्वय न्यायाधीशहरू तेजराज सिंह राई र रितेन्द्र थापाको इजलासले केसीलाई दोषी ठहर गर्दै 8,50,000 रुपियाँ जरिवाना र 2 वर्ष कैद सजायको फैसला सुनाएको हो। केसी गत साउन महिनादेखि बर्खास्तीमा परेका थिए। इलाका प्रहरी कार्यालय बुटवलमा कार्यरत रहँदा डीएसपी केसीले सुन चाँदी व्यवसायी किशन विकसँग घुस लिएको आरोप केसीलाई लागेको थियो। गत वर्षको मंसिर महिनामा बुटवल स्थित टेलिकम कार्यालय अगाडिबाट सुनसहित पक्राउ परेका विकको साथबाट प्रहरीले 36 तोला 32 लाल सुन बरामद गरेको थियो। सो सुन फिर्ता गर्न केसीले नगद र चेक लिएका थिए। केन्द्रीय अनुसन्धान ब्युरोको टोलीले उनको निवासबाट 8,50,000 नगद र 9,50,000 रुपियाँको चेकसहित बरामद गरेको थियो। अनुसन्धानका क्रममा उक्त सुन डीएसपी केसीले खाने उद्देश्यले रितपूर्वक बरामद नगरी बार्गेनिङ गरेको र 8,50,000 नगद र चेक समेत लिई सुन फिर्ता गर्ने तयारी भइरहेको खुलेको थियो। व्यापारी रामरी श्रेष्ठको हत्या अभियोगमा पक्राउ परेका माओवादी पूर्व कमान्डर कालीबहादुर खामलाई चितवन लगिएको छ। उनलाई बुधबार नै जिल्ला अदालतमा पेश गरिएको छ। खाम मंगलबार काठमाडौँको ठमेलबाट पक्राउ परेका थिए। 15 वर्षदेखि फरार रहेका उनीमाथि जिल्ला अदालत चितवनमा मुद्दा छ। उनको मुद्दालाई अदालतले मुल्तबीमा राखेको थियो। बुधबार अदालतमा बुझाएपछि मुद्दाको प्रक्रिया अगाडि बढेको छ। खाम विरुद्ध काठमाडौँमा पनि हात हतियार तथा खर खजाना र यार्सा गुम्बा लुटपाट सम्बन्धी मुद्दा रहेको छ।
परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठले नेपाल चीन सिमानामा रहेका 14वटा परम्परागत सीमा नाका खोल्न चीन सहमत रहेको बताएका छन्। बुधबार प्रतिनिधि सभाको बैठकमा बोल्दै मन्त्री श्रेष्ठले चिनिया विदेश मन्त्री वाङ यीको निमन्त्रणामा चैत्र 11 गतेदेखि 19 गतेसम्म भएको चीन भ्रमण सफल भएको बताएका छन्। उनले चीनसँग द्विपक्षीय मैत्रीपूर्ण सम्बन्धलाई बलियो बनाउने, आर्थिक विकास र समृद्धिलाई कसरी अगाडि बढाउन सकिन्छ भनेर छलफल गरेको र आर्थिक कूटनीतिलाई ध्यानमा राखेर छलफल गरेको जानकारी गराएका छन्। आर्थिक सहयोगात्मक सम्बन्धलाई केन्द्रमा राखेर छलफल गरेको उनले उल्लेख गरेका छन्। भ्रमणका क्रममा चिनिया कम्युनिस्ट पार्टीका विभिन्न तहका नेताहरूसँग छलफल गरेको बताउँदै मन्त्री श्रेष्ठले नेपाल चीन विविध आयामबारे चिनिया नेताहरूसँग छलफल गरेको बताउँदै द्विपक्षीय हितका विषयमा गहन छलफल भएको उल्लेख गरेका छन्। रसुवागढी नाका, तातोपानी नाका, कोराला नाका यसअघिकै सञ्चालनमा आएका छन् र कोभिड अगाडि सञ्चालनमा रहेको 14वटा परम्परागत नाका खोल्न चीन तयार भएको मन्त्री श्रेष्ठले जानकारी दिएका छन्। यसबाट चीनको सीमा नजिक बस्ने नेपालीहरूको दैनिक जीवन तथा व्यापार व्यवसाय सहज हुने अपेक्षा गरेको उनले बताएका छन्। प्रधानमन्त्री चीन भ्रमणमा गएका बेला क्रमशः सीमा नाका क्रमशः खोल्दै जाने सहमति भएको श्रेष्ठले बताए। ती नाका नखुलेको सन्दर्भमा गम्भीर छलफल गरेर खुल्न नसकेका 14वटा नाका सहमति भएको र तत्काल व्यवहारमा नदेखिए आफू तत्काल व्यवहारमा देखिनेमा आफू विश्वस्त रहेको उनले बताएका छन्। मन्त्री श्रेष्ठले नेपाल चीनबीच विद्यमान मैत्री सम्बन्धका विविध आयामहरूमा नियमित रूपमा उच्च स्तरमा छलफल गर्न नेपाल चीन बीचमा परराष्ट्र मन्त्री स्तरमा एउटा संयुक्त आयोग गठन गर्न दुवै पक्ष सकारात्मक भएको पनि बताएका छन्। मन्त्री श्रेष्ठले सन् 2016 देखि नेपाल भ्रमणमा आउने चिनिया पर्यटकलाई भिसा निशुल्क गरेको र चीन भ्रमणमा जान चाहने नेपालीलाई पनि भिसा निशुल्क गर्न माग गरेको उल्लेख गरेका छन्। यसमा चिनिया पक्षले सकारात्मक प्रतिक्रिया दिएको उनले बताएका छन्। साथै चीनले नेपाललाई आगामी दिनमा गुणात्मक सहयोग गर्न प्रतिबद्धता जनाएको बताएका छन्। नेपाल एकीकृत नेत्रहीन विकास संघले बुधबार काठमाडौँ महानगरपालिका विरुद्ध विरोध प्रदर्शन गरेको छ। महानगरपालिकामा फुटपाथमा बस्ने नेत्रहीन व्यक्तिहरूलाई दुर्व्यवहार गरेको भन्दै विरोध प्रदर्शनको आयोजना गरिएको थियो। प्रदर्शनमा अपाङ्गता अधिकारमुखी राष्ट्रिय संघर्ष समिति, दृष्टिविहीन आमा घर सामाजिक संस्था लगायत संस्थाहरू सहभागी भएका थिए। नेत्रहीन व्यक्तिहरूको माइकहरू, स्पिकरहरू खोसेर लगिएको विषयलाई लिएर र्याली निकालिएको उनीहरूले बताएका छन्। उनीहरूले शान्ति बाटिकादेखि र्याली निकालेर सिंहदरबारतर्फ लागेका थिए। दृष्टिविहीन अपाङ्गता भएका व्यक्तिहरूमाथि ज्यादती नगर्न तथा मानव अधिकारको रक्षा गर्न उनीहरूले माग गरेका छन्। करेन्ट लागेर घाइते भएकी महिलाको मृत्यु भएपछि स्थानीय आन्दोलित बनेका छन्। गत शुक्रबार दार्चुलाको शैल्य शिखर नगरपालिका 1 बारिलमा बाख्रा चराउने क्रममा घाइते भएकी 55 वर्षीय कुमारी तितराको उपचारको क्रममा मृत्यु भएको थियो। उनको मृत्युपछि स्थानीयले क्षतिपूर्तिको माग गर्दै गोकुलेश्वर गन्ना सडक अवरुद्ध गरेका छन्। भुइँमा लत्रिएको तारमा छुन गई करेन्ट लागेर गम्भीर घाइते भएकी तितराको किर्तिपुर स्थित वन अस्पतालमा उपचारका क्रममा बुधबार बिहान निधन भएको थियो। पर्वतको जलजला गाउँपालिका 2 मल्लाजमा भएको दम्पति हत्यामा शंकास्पद देखिएपछि प्रहरीले दुईजनालाई नियन्त्रणमा लिएर अनुसन्धान अगाडि बढाएको छ। 69 वर्षीय सूर्यबहादुर जीसी र उनकी श्रीमती 67 वर्षीय कमला जीसी हत्या घटनामा दुईजना नियन्त्रणमा लिएर सोधपुछ सुरु गरिएको गण्डकी प्रदेश प्रहरी कार्यालयका प्रहरी नायब महानिरीक्षक डीआईजी विकास राज खनालले बताएका छन्। नियन्त्रणमा रहेकाहरूको संलग्नताबारे अहिले नै पुष्टि भइ नसकेकाले प्रहरीले उनीहरूको विवरण भने गोप्य राखेर अनुसन्धान गरिरहेको छ। डीआईजी खनालको टोली मंगलबार नै पोखराबाट घटनास्थल पुगेको थियो। डीआईजी खनालका अनुसार घटना भएको घर एकान्त ठाउँमा भएकाले वरपरका कसैले पनि केही थाहा नपाएको बताएका छन्। त्रिभुवन विश्वविद्यालयले स्नातक त दोस्रो वर्षको परीक्षा सारेको छ। त्रिभुवन विश्वविद्यालय परीक्षा नियन्त्रण कार्यालयले वार्षिक परीक्षा प्रणाली अनुरूप 2080 चैत्र 28 गतेदेखि सञ्चालन हुने भनिएको स्नातक तहको दोस्रो वर्षको परीक्षा सारेको हो। पूर्व प्रकाशित परीक्षा तालिका प्राविधिक कारणले 2081 वैशाख 16 गतेदेखि सञ्चालन हुने गरी पुनः परिमार्जन भएको परीक्षा नियन्त्रण कार्यालयले जनाएको छ। परीक्षा दिउँसो 12 बजेदेखि दिउँसो 3 बजेसम्म चल्नेछ। परीक्षा दिनुपर्ने केही परीक्षार्थीहरूको आवेदन फारम भर्न छुटेको भन्दै परीक्षा नियन्त्रण कार्यालयले चैत्र 30 गतेभित्र क्याम्पसमा फारम बुझाउन भनेको छ। यसैबीच शिक्षा विज्ञान तथा प्रविधि मन्त्री सुमना श्रेष्ठले त्रिभुवन विश्वविद्यालयको उत्तर पुस्तिका हराएको विषयमा छानबिन समितिले अध्ययन गरिरहेको बताएकी छन्। प्रतिनिधि सभाको बैठकमा बोल्दै उनले उत्तर पुस्तिका हराएको विषयमा आफूले उपकुलपतिसँग पनि कुरा गरिसकेको बताएकी छन्। मन्त्री श्रेष्ठले उत्तर पुस्तिका हराएको विषयमा त्रिवीको उपकुलपतिसँग कुरा गरेको र अहिले उत्तर पुस्तिका हराएको विषयमा समितिले छानबिन गरिरहेको बताएका छन्। उनले त्रिवीको दुईवटा ऐनमा टेकेर त्यसमा कारबाही गर्न सकिने पनि बताएकी हुन्। स्वीकृत उम्मेद्वारहरूलाई यही चैत्र 27 भित्र विश्वविद्यालय सम्बन्धी आफ्ना सोचपत्र, भिजन पेपर र विश्वविद्यालयको 4 वर्षे कार्य योजना प्रोफेसनल वर्क प्लान पेश गर्न समितिले आग्रह गरेको छ। तत्कालीन उपकुलपति प्राध्यापक डाक्टर नन्दबहादुर सिंहको कार्यकाल गत फागुन 17 गते सकिएको थियो। प्रसिद्ध बिस्केट जात्रा यस वर्ष चैत्र 27 गतेदेखि सुरु हुने भएको छ। नयाँ वर्ष सुरु हुनुभन्दा 4 दिन अगाडि भैरवको रथ तानेर सुरु हुने यो जात्रा मुख्य गरी चैत्र मसान्तमा इन्द्र ध्वजा सहितको लिङ्गो उठाइन्छ। बुधबार प्रति तोला 1800ले बढेर 1,33,000 रुपियाँ तय भएको हो। यस्तै तेजाबी सुन तोलामा मंगलबार प्रति तोला 1,30,500 रुपियाँमा कारोबार भएकोमा बुधबारका लागि भने 1,32,350 रुपियाँ निर्धारण भएको छ। चाँदीको मूल्य पनि उकालो लागेको छ। मंगलबार प्रति तोला 1545 रुपियाँमा कारोबार भएको चाँदीको मूल्य बुधबारका लागि भने 65ले बढेर 1610 रुपियाँ बराबरको मूल्य निर्धारण भएको छ। ताइवानको पूर्वी तटीय क्षेत्रमा बुधबार 7.4 म्याग्निच्युडको शक्तिशाली भूकम्प गएको छ। भूकम्पका कारण ताइवानसँगै चीन, जापान, फिलिपिन्समा सुनामी आउन सक्ने प्रारम्भिक चेतावनी जापानको मौसम पूर्वानुमान महासमिति निकायले जारी गरेको छ। ताइवानको ख्वालियन सहरदेखि करिब 18 किलोमिटर टाढा केन्द्रबिन्दु बनाई भूकम्प गएको अमेरिकी भौगर्भिक अध्ययन निकाय USGSले जनाएको छ। ताइवानी अधिकारीहरूका अनुसार यो भूकम्प ताइवानमा 25 वर्ष यताकै सबैभन्दा शक्तिशाली रहेको बताइएको छ। चीनको दक्षिण पूर्वी फुजियन प्रान्तका कतिपय हिस्सामा भूकम्पको धक्का महसुस गरिएको छ। बुधबारको भूकम्पपछि अहिलेसम्म 4 म्याग्निच्युड अथवा सोभन्दा ठूला 9वटा परकम्प गएको अधिकारीहरूले बताएका छन्। सन् 1999को सेप्टेम्बरमा ताइवानमा 7.6 म्याग्निच्युडको विनाशकारी भूकम्प जाँदा 2400 व्यक्तिको ज्यान गएको थियो। मध्य भारतमा भएको झडपमा कम्तीमा 13 जना माओवादी विद्रोहीको मृत्यु भएको प्रहरीले बुधबार जनाएको छ। छत्तीसगढ राज्यको बीजापुर जिल्लाको दुर्गम जंगलमा मंगलबार सुरक्षा बलसँग गोली हानाहान भएको थियो। स्थानीय प्रहरी प्रमुख पी सुन्दर राजले अधिकारीहरूले राइफल, मेसिन गन र गोला बारुद ठूलो परिमाणमा जफत गरेको बताएका छन्। मृतकहरूको पहिचान हुन बाँकी रहेको बताउँदै सुन्दर राजले मृतकमध्ये 3 जना महिला रहेको बताएका छन्। प्रहरीले उपलब्ध गराएको तथ्याङ्क अनुसार यस वर्ष भारतमा 50 जना भन्दा बढी माओवादी मारिएका छन्, जसमध्ये सबैभन्दा बढी 46 जना छत्तीसगढमा र अन्य 4 महाराष्ट्र राज्यमा मारिएका हुन्। मध्य, दक्षिणी र पूर्वी राज्यहरूमा फैलिएको विद्रोही बाहुल रेड करिडोरमा माओवादी विद्रोहीहरूसँग लड्न भारतले दशौं हजार सुरक्षाकर्मी तैनात गरेको छ। नक्सलवादी भनेर चिनिने र ग्रामीण गरिबहरूका लागि लडिरहेका विद्रोहीहरूले सन् 1967देखि छापामार आक्रमण गरिरहेका छन्। भारत सरकारले दुर्गम क्षेत्रहरूमा पूर्वाधार विकासमा लाखौं डलर खर्च गरेको छ। सन् 2010मा 96 जिल्लामा फैलिएको माओवादी प्रभाव सन् 2023मा 45 जिल्लामा सीमित भएको छ। सरकारी तथ्याङ्क अनुसार गत दशकमा मारिएका विद्रोहीहरूको वार्षिक संख्या 2/3 भन्दा बढीले घटेको छ। भारतमा आगामी अप्रिल 19देखि लोकसभाका लागि 6 हप्ता लामो आम निर्वाचन हुँदैछ। इजरायली प्रधानमन्त्री बेन्जामिन नेतान्याहुले सोमबार एक विज्ञप्ति जारी गर्दै प्रस्तावित कानून पारित गरेपछि अल जजिरा न्युज नेटवर्क बन्द गर्न आह्वान गरेका छन्। नयाँ कानूनले राष्ट्रिय सुरक्षाका लागि खतरा हुन सक्ने विदेशी नेटवर्कहरूमा प्रतिबन्ध लगाउन सरकारी निकायहरूलाई अधिकार प्रदान गरेको सीएनएनले बताएको छ। सीएनएनका अनुसार गाजामा हमास विरुद्ध इजरायल युद्धको क्षेत्रगत रिपोर्टिङ गर्न प्रतिबद्ध अल जजिरा मिडिया नेटवर्कले एक विज्ञप्ति मार्फत उक्त निर्णयको निन्दा गर्दै आफू आफ्नो साहसी र व्यावसायिक कभरेज जारी राख्न यस्ता निर्णयले नरोकिने बाचा गरेका छन्। नयाँ कानूनले प्रधानमन्त्री र संचार मन्त्रीलाई इजरायलमा सञ्चालित विदेशी नेटवर्कहरू अस्थायी रूपमा बन्द गर्न आदेश दिन सक्ने अधिकार प्रदान गरेको बताइएको छ। सीएनएनका अनुसार इजरायलको हमास विरुद्ध चलिरहेको युद्ध तथा नेतन्याहु विरुद्धको बढ्दो सार्वजनिक असन्तुष्टि र विरोधका बीच सोमबार संसदले सो कानून अनुमोदन गरेको हो। नेतन्याहु सरकारले इजरायली विरोधी सूचना फैलाएको आरोप लगाउँदै अल जजिराको सञ्चालनमा लगातार गुनासो गर्दै आएको छ। एक दिवसीय क्रिकेट प्रतियोगितामा नेपाल एले कमजोर प्रदर्शन गरेको छ। पहिलो बलिङ गर्दै आयरल्यान्ड ए सस्तैमा समेटेको नेपाल ए को ब्याटिङ नचल्दा सामान्य लक्ष्य पनि पूरा गर्न सकेन। अनुभवी ब्याटर नचल्दा आयरल्यान्ड एले दिएको 158 रनको सामान्य लक्ष्य पनि नेपाल एले पूरा गर्न सकेन। नेपाल ए को टोली 25.3 ओभरमा अल आउट हुँदै 136 रनमा समेटिएको थियो। नेपाल ए का लागि साहब आलमले 34 बलमा 1 छक्का र 4 चौकाको सहयोगमा 37 रनको योगदान दिएका थिए भने साथै देव खनालले 26, बशीर अहमदले 20 र रिजन ढकालले 12 रन बनाएका थिए। नेपाल ए का लागि अन्य ब्याटरले दोहोरो अङ्कमा रन बनाउन सकेनन्। आयरल्यान्ड ए को जितमा म्याथ्यू 3 ओभरमा अल आउट हुँदा 157 रन मात्रै बनाउन सकेको थियो। सुरुवातदेखि दबाव महसुस गरेको आयरल्यान्ड एले मध्यम क्रममा सम्हालिने प्रयास गरे पनि अन्त्यमा लय गुमाएको थियो। उसले पछिल्लो 5 ओभरमा 6 विकेट गुमाउँदै जम्मा 14 रन मात्रै बनाउन सकेको थियो। हवस् त, अहिलेलाई क्यापिटल सुपर एक्सप्रेस यति। क्यापिटल समाचार सुन्दै र हेर्दै रहनुहोला। नमस्कार।